नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अर्चना खतिवडा। म चाहिँ अहिले हालसाल रग्बीमा बस्छु। म आएको चाहिँ तास्मानिया एक वर्ष भयो। अनि त्यसपछि मलाई चाहिँ केही ड्राइभिङ आउँदैन थियो। अनि मेरो साथीको थ्रुबाट चाहिँ मैले होबर्ट चर्चको बारेमा सुनेको थिएँ। उहाँहरूले चाहिँ ड्राइभिङ लेसन चाहिँ फ्रीमा सिकाइदिइसिन्छ भनेर सुनेको थिएँ। अनि म पनि गएर कन्ट्याक्ट गरेको। अनि उहाँहरूले हुन्छ भनेर मलाई नै सिकाइदिस्यो। मलाई चाहिँ जीवन दाइले सिकाइदिँदै भइसिन्छ। मेरो चाहिँ काममा जान नि एकदम गाह्रो थियो। तास्मानियामा फेरि गाडी पनि कस्तो भने टाइममा आउँदैन, ट्रेन पनि पाइँदैन। अनि अहिले चाहिँ म अब प्रिपेड लिन जाँदैछु। त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद गर्न चाहन्छु चर्चको तर्फबाट पनि, अनि सबै तास्मानियाको मेरो दाइ दिदीहरूको तर्फबाट नि, जीवन दाइको तर्फबाट नि धेरै धेरै धन्यवाद। Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम स्थिका सुवार हो। म चाहिँ नेपालदेखि सिधै तास्मानिया आएको हुँ। अनि म चाहिँ यहाँ युनिभर्सिटी अफ तास्मानियामा विद्यार्थी हो। मैले चाहिँ यो होबार्ट नेपाली चर्चको ड्राइभिङ लाइसेन्सको बारेमा चाहिँ मेरो एकजना साथीको माध्यमबाट थाहा पाएको। यहाँ तास्मानियामा चाहिँ आफ्नो ड्राइभिङ, आफ्नो कार अथवा गाडी छैन भने चाहिँ कामहरू जानलाई धेरै अप्ठ्यारो पर्दो रहेछ। त्यही भएर चाहिँ मैले आफू पनि गाडी सिक्ने चाहना राखेर यहाँ दाइ यहाँको चर्चमा चाहिँ एप्लिकेसन पठाएको थिएँ। अनि मेरो एप्लिकेसन चाहिँ एप्रुभ भयो। अनि त्यसपछि चाहिँ म एप्रुभ भइसकेपछि ओरिएन्टेसन क्लासमा आएँ। त्यसपछि दाईहरूले चाहिँ त्यहाँको सबैजनाले बुझाइदिनु भयो, यो यस्तो यस्तो हो भनेर। अनि मेरो मेन्टर चाहिँ पल राई दाई हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो तरिकाले मलाई सिकाउनु भयो। म एकदमै अहिले चाहिँ एकदमै कन्फिडेन्टका साथ गाडी कुदाउन सक्ने भएको छु जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूको यो सहयोगले गर्दा चाहिँ मलाई एकदमै खुसी छु। सबै यो विद्यार्थी जस्तो मान्छेहरूलाई कति गाह्रो भइरहेको हुन्छ, उहाँहरूले यसरी सहयोग गरिदिँदा चाहिँ सबैलाई एउटा सहयोगको रूपमा एकदमै राम्रो काम हो जस्तो लाग्छ मलाई। Thank you Hobart Nepali Church, thank you सबैजनालाई, यहाँको परिवार सम्बन्धित सबै नेपाली परिवारलाई thank you.
मेरो नाम चाहिँ प्रमिला गुरुङ हो। अनि म चाहिँ उता वारेनमा बस्छु है। अनि मलाई चाहिँ साह्रो गाडीको एकदमै प्रब्लम भएर होइन, गाडी चाहिँ एकदमै इम्पोर्टेन्ट हो रहेछ भन्ने कुरो मलाई थाहा भयो है। अनि इम्पोर्टेन्ट पनि हो रहेछ, थाहा हुनुभन्दा पनि अब इम्पोर्टेन्ट हो रहेछ गाडी चाहिँ यो अस्ट्रेलियाको ठाउँमा है। गाडी छैन भने चाहिँ अब घुम्नु डुल्नु जानु पनि गाह्रो होइन। अनि त्यता सपिङहरू गर्नु पनि एकदमै गाह्रो भइरहेछ, गाह्रो पनि छ र भइ पनि रहेको छ है। चर्चबाट सिकाउनुहुन्छ भनेर भन्यो। अन्त म चाहिँ उसको थ्रुबाट चाहिँ यहाँ चर्चमा म कन्ट्याक्ट भयो। अनि कन्ट्याक्ट चाहिँ खासै गरी पावल भाइको नम्बर दिएको थियो मलाई होइन। अनि मैले कसो कसो गरेर पावल भाइलाई मैले कल गरेर अनि उसँग बातचित गरेर अनि त्यहाँबाट उसलाई भन्दाखेरि हुन्छ दिदी, अब एकल महिला हो भने हामी हेल्प गर्नु सक्छु भनेर भन्नुभयो। अन्त म पनि हुन त अब एकल हो होइन, एकल हुँदा चाहिँ अब धेरै गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। किनभने अब सपिङहरू गर्नु जानु अनि यता त्यता घुम्नु ओर्नु है, यति धेरै गाह्रो भएको थियो होइन मलाई। तर अब यहाँ पावल भाइसँग कन्ट्याक्ट भएर अब यहाँको समुदायले मलाई यति धेरै हेल्प गर्नुभयो होइन, यति धेरै हेल्प गर्नुभयो। अब सन्देश भाइ हो है, अन्त उहाँले मलाई अहिले सिकाउनु हुँदैछ र उसलाई यति गाह्रो भइरहेछ होला सायद मलाई होइन। अब किनभने म अब यति भर्खरको अब यङ पनि होइन होइन, अब म अलिकति ओल्डै हो है। त्यही भएर उसलाई पनि अब मलाई सिकाउनु यति धेरै गाह्रो भइरहेको होला र पनि उसले मलाई यति धेरै हेल्प गर्यो है। र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ हाम्रो जति पनि अब चर्चमा रहनुभएको समुदायहरू होइन हुनुहुन्छ है, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।